नमस्ते साथीहरू, तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ हैन। म चाहिँ यो हाम्रो सुन्दर आलेजीको कमेन्टको क्वेसनहरू चाहिँ भन्न गइरहेको छु है त। उहाँले कमेन्ट गर्नुभएको छ, सर मेरो यस कमेन्टको पुरा पढेर चाँडै मेरो यस शीर्षमा प्र्याक्टिकलका साथ लामो नयाँ भिडियो बनाउनुहोस्। मेरो यस शीर्षमा नयाँ भिडियो बनाएर मेरो समस्याको समाधान गर्नुहोस्। सर बार बार gear up shift and down shift गर्नाले बाइकको माइलेज घट्छ भन्छन् रे। होइन सुन्दरजी, हामीले बार बार गियर अप गियर डाउन गर्दा चाहिँ माइलेज घट्दैन। हामीले चाहिँ यो सही तरिकाले चेन्ज गरेन भने चाहिँ माइलेज घट्छ है त। हामीले यो सही तरिकाले गियर चेन्ज भन्दा चाहिँ यो आरपिएम बुझ्नुपर्छ होइन। आरपिएम भनेको चाहिँ रिभोल्युसन्स पर मिनट हो। आरपिएमले चाहिँ के काम गर्छ भन्दाखेरि जति बढी आरपिएम त्यति बढी इन्जिन घुम्छ होइन, जति कम आरपिएम त्यति इन्जिन कम घुम्छ, जति बढी आरपिएम त्यति बढी माइलेज, जति कम आरपिएम त्यति कम माइलेज है त। आरपिएम भनेको चाहिँ कस्तो भन्दाखेरि न्युट्रलमा हाल्छु पहिला म होइन, यो घुवा बटारी नि हो, यो सुई हो है आरपिएमको सुई। यो चाहिँ माथि माथि यो 2000 देखि 4000 सम्म टक्क मिलाएर चेन्ज गऱ्यो भने चाहिँ हाम्रो पर्फेक्ट सिफ्ट हुन्छ गियरको होइन, अनि माइलेज पनि दिन्छ है त। त्यसैले बाइकको राम्रो माइलेजको लागि कसरी र कुन अवस्थामा गियर अप सिफ्ट र डाउन सिफ्ट गर्नुपर्छ र कुन अवस्थामा चाहिँ गियर अप सिफ्ट र डाउन सिफ्ट गर्नु पर्दैन है त। हामीले गियर अप सिफ्ट गर्ने भनेको चाहिँ कतिखेर हो भन्दाखेरि जब भयो नि यसरी अनि घुवा गरेर बढी आवाज आयो भने होइन, बाइकको बढी आवाज दियो भने चाहिँ एक गियर छ भने दुई गियर, दुई गियर छ भने तिन गियर, तिन गियर छ भने चार गियर, चार गियर छ भने पाँच गियर है त। जति घुवा गरेर आवाज आयो भने होइन। अनि कहिले चाहिँ के हुन्छ भन्दाखेरि यो जति बटार्दा नि पिकअपै हुन्न क्या, जति बटार्यो पावरै छैन, तान्दै तान्दैन, ख्याट ख्याट गर्छ हो। त्यो अवस्थामा 3 छ भने 2, 2 छ भने 1, त्यसरी हामीले प्रयोग गर्नुपर्छ है त सुन्दरजी। अनि कुन अवस्थामा चाहिँ गियर अप सिफ्ट र डाउन सिफ्ट गर्नु पर्दैन अरे, गर्नु पर्दैन। अब कुन कस्तो अवस्थामा गर्ने भन्दाखेरि अब हजुरले त मेन फोकस भनेको माइलेजमा गर्नु भएको छ होइन। अनि कस्तो अवस्थामा नगर्ने भन्दाखेरि अब बाइक स्मुथली कुदिरहेको छ क्या, यो थ्रोटल बढी बटार्नु भएन, टक्क चुक्क बटार्ने, अनि यो आरपिएम हेर्ने, 4000 ठक्क कुदिरहेको छ। अब यो 2000 भन्दा तलतिर घट्यो, घट्न थाल्यो भने चाहिँ चेन्ज गर्ने होइन। बुझ्नु पनि मैले भनेको चाहिँ मेन गेम भनेको यो आरपिएमको हुन्छ क्या, जति बढी आरपिएम त्यति बढी माइलेज, जति कम। त्यही भएर तपाईँले गियर सिफ्ट गर्दा चाहिँ यो आरपिएम हेर्नु पर्दैन नि त। बेस्ट भनेको चाहिँ तपाईँको 4 गियर छ अरे होइन, 4 गियरमा 40को स्पिड कुदाउनु भयो, ठिक्कसँग गइरहेछ भने चाहिँ पर्फेक्ट दिन्छ है त। गर्नु पर्दैन कुनै अवस्थामा चाहिँ अर्को गियरमा बाइक अफ सिफ्ट नगरी जुन गियरमा बाइक चलेको थियो त्यही गियर सेम गियरमा बाइक चलाउने ल है त। म अब हजुरलाई यो प्र्याक्टिकल साथ देखाउँछु होइन, कति बेला चेन्ज गर्ने कति बेला चेन्ज नगर्ने। अब यो हामीले मेन चाहिँ आरपिएमलाई फोकस गर्नुपर्छ मेन होइन। के हुन्छ भन्दाखेरि यो 4मा पुग्यो, मैले चेन्ज गरिदिएँ क्या, यो आरपिएमको सुई चाहिँ हेर्नुपर्छ तपाईँहरूले होइन। अब 4मा पुग्यो, 3 हालिदिएँ मैले सुई। यो गरेपछि तपाईँको बाइक पनि ठिक्क पावरमा गएको छ। मैले भुवा बटार्दा नि पावर गइरहेछ होइन, नबटार्दा नि ठिक्क छ नि। हो यसरी कुदाउनु पर्छ है सुन्दरजी। यो 3 गियरमा छ अहिले मेरो होइन। अनि यसरी आरपिएम हेर्नु, मेरो त्यो 4000 कटेको छैन होइन। हो यसरी कुदाउनु पर्छ है तपाईँले, सरर यसरी जानु पर्यो। अनि यसरी कुदायो भने चाहिँ हाम्रो माइलेज बढी दिन्छ है। अब 3को 3मै छ होइन, अब मैले 4 हालिदिएँ ल। अब हाम्रो 4 गियर छ, मेरो यो 35मा गइरहेछ नि त, 35-26मा सलल्ल गइरहेछ। हो यो अवस्थामा चाहिँ माइलेज बढी दिन्छ है। आरपिएम हेर्नु, मेरो आरपिएम पनि बढी पुगेको छैन, बाइक नि ठिक्क हुतहुत गरेर ख्याटख्याट आवाज नि आएको छैन होइन, सरल बगिरहेछ नि त। अब यो हल्का मेरो टर्निङ आयो घट्या जस्तो भयो नि त, अब मैले डाउन गरेँ क्या यतिखेर। अहिले चाहिँ 3मा छ मेरो, यो 3मा छ होइन, सरल गयो। अब बढी बाइकले आवाज आउन दिया लाग्यो भने चेन्ज गरिदिएँ क्या मैले। अब सुइँ गयो होइन।
अब हामीले बढी यो गियर चेन्ज गरिरह्यो भने पनि माइलेज दिँदैन है। तर आरपिएम हेरेर चाहिँ चेन्ज गर्नु पर्यो हजुरले। यसको लागि चाहिँ प्र्याक्टिस चाहिन्छ है। आरपिएम हेर्दै सर जाने। मेरो अहिले यो 3मै छ क्या, 3मा छ। हेर्नु मैले कन्सट्यान्ट कुदाइरहेको छु नि, 30 31 30 31 कुदाइरहेको छु नि। हो यसरी कुदायो भने चाहिँ तपाईँको माइलेज चाहिँ हुन्छ नि, राम्रो माइलेज दिन्छ। अनि इन्जिनलाई नि लोड पर्दैन होइन, आरपिएम धेरै घुम्न पाउँदैन नि त। त्यसरी कुदाउने हो है त सुन्दर आलेजी। अब कस्तो अवस्थामा गियर चेन्ज गर्ने भन्नुभयो तपाईँले होइन। अब यसरी म गएँ, अब मेरो यो बाइकले पावरै तान्न मानेन क्या, अब मैले चेन्ज गरेँ। अब हेर्नु, अब यसरी सुइँ बिस्तारै गएँ, हो यसरी कुदायो भने चाहिँ आरपिएम दिन्छ है त। तपाईँले मेन सुन्दरजी, तपाईँ पुरानो राइडर पनि हुनुहुँदो रहेछ, हजुरले कुदाएको धेरै वर्ष भयो होइन। हजुरले चाहिँ गियर चेन्ज गर्दा चाहिँ यो आरपिएमको सुई हेर्नुपर्छ होइन। अनि यो 4000 भन्दा माथि जान दिनु भएन ठिक्क। अब यो आरपिएम पनि कतिखेर हाईवेमा जाने भन्दाखेरि म अब हाईवेमा छु होइन। अब म देखाउँछु है त, गएँ, यो चाहिँ हेरौँ 3मा छ, 4 हालिदिएँ मैले होइन, 4 हालिदिएँ, यतिकोमा गइरहेको छ क्या अहिले। अब म 5 हाल्छु है त। हो अब यसरी कुदायो भने के हुन्छ, 5मा छ मेरो बाइक चाहिँ, यो 40 41मा यसरी सुरुर गइरहेछ भने चाहिँ होइन। अहिले मैले 4 हालिदिएँ किनकि घट्यो नि त। अब यो चाहिँ मैले देखाएको चाहिँ यो लामो लामो बाटोमा सुर्र छ भने चाहिँ हाल्ने हो क्या। अब यो छोटो बाटोमा मैले 5 गियर हालेँ होइन, अब ढ्याक्क फेरि 4 गियर हाल्नु पऱ्यो नि त। अब त्यही भएर हामीले सकेसम्म अब यहाँ फेरि चेन्ज गर्नु पऱ्यो क्या। अब 3 छ क्या, त्यही भएर यस्तो बाटोमा चाहिँ अब 3मा जाने, सरर जाने क्या। 3 गियरभन्दा माथि नजानु, तपाईँ सिटीमा हुनुहुन्छ छ भने होइन। अनि गियर चेन्ज पनि बढी गर्नु पर्दैन, ओभरटेक गर्नु पऱ्यो, आरपिएम बढ्छ ओभरटेकमा चाहिँ। हो यसरी कुदायो भने चाहिँ बढी पेट्रोल खान्छ क्या, बढी आरपिएममा गयो नि त, बढी बटारी मैले होइन। मेरो गियर चाहिँ अहिले 5मा छ होइन, 5मा छ। 5मा म यसरी गइरहेँ भने चाहिँ पेट्रोल खाँदैन है त सुन्दरजी। हो त्यही भएर धेरै गियर तलमाथि नगर्नु। तपाईँ ठिक्क सिटीतिर हुनुहुन्छ भने 3को 3मै जानु होइन, हाइवेतिर छ भने 4-5मा जानु, अनि जामतिर छ भने 1-2, धेरै गियर नखेलाउनु एकदम। अब थप अब सुन्दरजी हजुरको लागि चाहिँ म अझै बुझ्नुभयो भने बुझिहाल्नु भयो होइन, बुझ्या हुनुहुन्न भने चाहिँ म हजुरलाई अर्को भिडियोमा चाहिँ के गर्छु भन्दाखेरि फुल माइलेजको बारेमा मात्रै दिन्छु क्या। बुझ्नु पनि सुन्दरजी, तपाईँले मेन बुझ्नुपर्ने कुरा चाहिँ गियर चेन्ज गर्दाखेरि यो आरपिएम बढी हुनु भएन होइन, अनि गियर बढी चेन्ज गरेर चाहिँ त्यो माइलेज बढी खाने होइन कि ठ्याक्क गियर मिलाएर हान्न जानु पऱ्यो, सही ठाउँमा सही गियर हान्नु पऱ्यो होइन। मेन तपाईँको मैले देखेको समस्या भनेको चाहिँ यो आरपिएममा हो है त। अब सुन्दरजीले भन्नुभएको थियो होइन, कस्तो अवस्थामा गियर चेन्ज नगर्ने भन्दाखेरि अब यो उकालो आयो नि, अब यो उकालोमा त सकेसम्म कि 1मा कि 2मा जाने हो नि त। 2भन्दा माथि 3मा 4मा खेलाएर फेरि गियर डाउन गर्नुपर्छ होइन, त्यस्तो अवस्थामा चाहिँ नगर्ने त। अब म सुरु गरौँ, म 1मै छु, म 1मै गएँ होइन त। अब बढी नि त, अब मैले 2 हालिदिएँ नि, अब 2मा छु, म 2भन्दा बढी जान्न क्या यो उकालोमा चाहिँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो यो अवस्थामा चाहिँ गियर तलमाथि चेन्ज नगर्नु है। उकालोमा जाँदैछु, म 2मा छु, तान्न मानेन भने 1मा जाने, तान्यो भने 2को 2 जाने है सुन्दरजी।
यस्तो अवस्थामा नि तपाईँले गियर चेन्ज गर्नु भएन भने चाहिँ माइलेज बढी दिन्छ। हजुरले मेन हेर्नुपर्ने चाहिँ यो आरपिएमको सुई हो होइन। आरपिएमको सुई हेर्नु, अहिले मेरो 3 गियरमा छ, 4मा पुग्यो होइन। अब म बढी बटार्ने होइन नि त, अगाडि टर्निङ छ, मैले बढी बटारिनँ होइन, त्यो आरपिएमलाई माथि जानै दिनँ क्या। अब यो बढी आवाज आयो नि त अहिले, क्लच समाइदिएँ मैले, यता गएँ, टर्निङ छ, गियर डाउन गरी 2मा हालेँ सुरुमै। अब म सुइँ गएँ है त। के गर्यो भने बढी माइलेज दिन्छ भन्दा चाहिँ यसरी कुदायो भने आरपिएम हेर्नु माथि पुगिसक्यो हो। यसरी कुदायो भने चाहिँ बढी माइलेज खान्छ है। आरपिएमको सुई हेर्नु है मेरो अहिले ओह्रालो ओह्रालो छ, म त्यही भएर त्यति बटार्दिनँ होइन। यसरी यो बढी बटार्यो नि, यो 4000 भन्दा माथि पुग्यो नि, यसरी हो बढी आवाज आउँछ अनि माइलेज नि बढी खान्छ क्या। स्पिड नि हेर्नु बढिरहेको छ यो। यसरी कुदाउनु भएन है तपाईँले चाहिँ। अनि यो अहिले मेरो गियर पनि हाई भयो, स्पिड कम भयो। अब मैले डाउन गरेँ, 1मा ल्याएँ होइन, अब 2मा ल्याउँछु कस्तो हुन्छ खै। 2मा ल्याउँदा नि घुवा गऱ्यो नि, 3 हालिदिएँ क्या मैले। अब चाहिँ ठिक्क गयो नि त हो। यस्तो अवस्थामा हामीले गियर मिलाउनु पर्छ क्या, बढी घुवा गर्न पाएको छैन बढी गियर हाल्ने, अनि फेरि तान्न मानेन कि कम गियर हाल्ने। अनि आरपिएम चाहिँ मेन गेम हो है, आरपिएमको चाहिँ मेन गेम हो। गयो 4मा पुग्यो, चेन्ज। अब यसरी कुदाउँदा थ्रोटल पनि ठिक्क दिइरहेको छु, राम्रो माइलेज दिन्छ है। टर्निङ आयो, डाउन गरेँ, अब फेरि यत्तिकै यत्तिकै अब ओह्रालो छ नि त यो, अब म चेन्ज गरिदिन्छु क्या गियर। अब यहाँ माग्नु त मागिरहेको थियो, अब मैले फेरि डाउन बढाएँ भने फेरि बढाउनु पर्छ, घटाउनु पर्छ नि त, त्यही भएर सुइँ गइरहेको छु है त म। अब यो ओह्रालो जाँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि सकेसम्म 3 गियरमा गएको राम्रो होइन। हल्का प्र्याक्टिस हुँदै गएपछि अब तपाईँ सुरु सुरुमा हुनुहुन्छ भने त त्यही हो, 1 2 त्यसरी जानुपर्छ है त साथीहरू। म एउटा ब्याड डेमो देखाइदिउँ भनेको बाटै छैन। ल गुड डेमो त हेर्नुभयो होइन, आरपिएम ठ्याक्क ठ्याक्क मिलेपछि अब म एउटा उहाँ तल पुगेपछि ब्याड डेमो देखाउँछु है। लुकिङ ग्लास हेरेर साइड लाइट बालेको छु अनि मिलाएर गयो है। अब ब्याड डेमो हेरौँ। अब 6मा पुगिसक्यो, त्यही पनि मैले माथिको माथि 2मा कुदाएँ नि त हो। यसरी कुदायो भने चाहिँ बढी आरपिएम खान्छ हो। अब फेरि मैले गियर डाउन ढ्याक ढ्याक गरेँ नि त, अब फेरि बटारेँ होइन, अनि आवाज नि बढी आएको छ। यसरी चाहिँ बढी आरपिएम बढी छ, पेट्रोल बढी खान्छ है त साथीहरू। यसरी चाहिँ नकुदाउनु है सुन्दरजी, ब्याड एक्जाम्पल देख्नुभयो नि। के गरेर कुदायो भने खान्छ भन्दाखेरि यो गएँ नि म गएँ। यसरी हाई हाई आरपिएममा चेन्ज गरेँ भने चाहिँ स्पिड त कुद्छ तर बढी गियर खान्छ। मैले किनकि थ्रोटल नै बढी बटारेको छु नि त होइन। यसरी चाहिँ हजुर नकुदाउनु सुन्दरजी होइन। तपाईँ मैले बुझिसकेँ हजुरको मेन भनेको चाहिँ आरपिएमको रहेछ। हजुर चाहिँ गियर चेन्ज गर्दाखेरि यो आरपिएमको सुई टक्क हेरेर ठक्क मिलाएर गर्नु है त। अनि हजुर सिटीतिर जामतिर छ भने त त्यही 1-2 हो होइन। अनि सिटीतिर हुनुहुन्छ भने 3 गियरमा कुदाउनुहोस् ठिक्क, अनि हाइवेतिर छ भने चाहिँ 4-5 गियरमा कुदाउनुहोस् है त सुन्दरजी। त्यो गर्दाखेरि हजुरको माइलेज दिन्छ। अनि मेन भनेको आरपिएमको सुई हेर्नुहोस् है त सुन्दरजी। अब साथीहरू, मेरो भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म थप यस्तै यस्तै भिडियो लिएर हजुरहरूको माझ उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा माग्छु। हस् त, bye bye.
Don't forget to subscribe.